भन्नु न, ट्राई एसटिएएम है, एसटिएम एजुकेसन हुन्छ, हुनुपर्छ भनेर भनेको। यो एसटी भनेको त थाहा पाउने कतिको हुनुपर्छ भन्न खोजेको हो क्या मैले। साइन्स, टेक्नोलोजी, एसटी इन्जिनियरिङ है, इन्जिनियरिङ र म्याथमेटिक्स यस्तो शिक्षा दिनुपर्छ र अहिले साइन्स, टेक्नोलोजी, विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित यो चाहिँ प्रभावकारी भएन। यो नहुनु नै हाम्रो मानव संसाधनको समस्या हो। एसटिइएम, ए भनेको एसटिइएम, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स एजुकेसन प्रभावकारी भएन भनेर। अर्को चाहिँ हामीले के भयो त भन्दा मानव संसाधनको प्रभावकारी व्यवस्थापन गर्न नसक्दा ब्रेन के भयो? ब्रेन ड्रेन भयो कि गेन भयो?
Brain drain.
Brain भयो।
ब्रेन ड्रेन हो, ब्रेन ड्रेन भयो होइन, क्यापिटल फ्लाइट भयो, यो सबै कुराहरू छ। यहाँनिर हेरौँ है त। अब गुणस्तर शिक्षा बुझिसक्नुभयो। गुणस्तर शिक्षा एसटिइएममै प्रभावकारी पहुँच भएन। कार्य संस्कृतिको अभाव छ, हामीसँग वर्किङ कल्चर छैन है। 38.5, 44% भनौँ न, अब 44% मात्रै श्रम सहभागिता रहेको छ। गैर कानुनी र बिना लगानीको आयलाई सामाजिक प्रोत्साहन रहेको छ है। कसरी कमायो थाहा छैन, तर त्यसलाई सम्मान गर्ने संस्कार छ। पैसा धेरै कमाए, पैसा भन्ने छ नि एउटा, त्यो त्यस्तो छ। अर्को व्यावसायिक शिक्षा कमजोर छ, बुझिसक्नुभयो। एकीकृत योजना छैन, प्लानको कमी छ, रोजगारी पाउँदैनन्, प्रतिभा पलायन, ब्रेन ड्रेन, क्यापिटल फ्लाइट छ, जनशक्ति माग र आपूर्ति बिच मिसम्याच रहेछ। एकदम मेन पोइन्ट हो यो। यो अहिले हाम्रो समस्या भनेकै यही हो, जनशक्ति कति आइरहेछ र कति पूर्ति छ, त्यही बिचमा मिसम्याच हुनु नै हाम्रो मानव संसाधन व्यवस्थापनको समस्या हो। कति छ अहिले भन्नु त, मिसम्याच कस्तो छ, कति छ, कति आउँछन्? 5 लाख मान्छे श्रम बजार प्रवेश गर्छन्, 1.25 लाख जतिलाई मात्रै रोजगारीको ग्यारेन्टी छ, रोजगारी। अनि यही भएर हामी के गर्छौँ त, के ब्रेन ड्रेन, क्यापिटल फ्लाइट छ है। अब यहाँ हामीले त्यसका क्वेसन माथि आएका जति हामी माथि नै छलफल गरिसकेका छौँ। केही क्वेसन भयो भन्नु होला, नभए यो च्याप्टर म भनिदिनु पर्ने छ है। यहाँबाट आउन सक्छ, अहिले सहकारी क्षेत्र आउन सक्छ। केही छ यो क्वेसनमा तपाईँले सोध्न पनि सक्नुहुन्छ, अथवा यो च्याप्टर सिद्ध्याउँ, सिद्ध्याउँ बोल्नु त, अगाडि बढौँ न त है।
बढौँ।
ल हस्, यो।